तपाईलाई हरेक हारबाट, दुर्बलताबाट विजय गरिकन तपाईलाई स्वर्गीय उपस्थितिमा लाने तपाईको परमेश्वर तपाईसँगै हुनुहुन्छ। त्यसकारण हरेक निराशालाई, दुर्बलतालाई, डरलाई, चिन्तालाई, फिक्रीलाई येशूको चरणमा राख्नुहोस् र तपाई विजय बन्नुहोस्। किनभने तपाईलाई थाहा छ, कलसीको पुस्तक 2 अध्यायको 20 ले भन्छ, तपाईको विरुद्ध रहेको हरेक तमसुकलाई येशूले कलवरीको क्रुसमा किल्ला ठोकी रद्द गर्नुभएको छ। तपाईको हारलाई रद्द गर्नुभयो, तपाईको बिमारीलाई रद्द गर्नुभयो, तपाईको डरलाई रद्द गर्नुभयो, तपाईको निराशालाई रद्द गर्नुभयो अनि तपाईको चिन्तालाई उहाँले रद्द गर्नुभयो। अब तपाईलाई के दिनुभयो? उहाँले भन्नुभयो, म तिमीहरूलाई बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई धेरै धन्यवाद दिनेछौँ। अनि आजको दिनमा सबै सङ्कटमा परमेश्वर तपाईँको शरणस्थान हुनुहुन्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। तपाईँको जीवनको कष्ट, तपाईँको जीवनको दुर्बलता, तपाईँको जीवनको समस्या, परमप्रभु तपाईँको सहयोगी हुनुहुन्छ, तपाईँलाई सहायता गर्ने हुनुहुन्छ। तपाईँलाई हरेक हारबाट, दुर्बलताबाट विजय गरिकन तपाईँलाई स्वर्गीय उपस्थितिमा लाने तपाईँको परमेश्वर तपाईसँगै हुनुहुन्छ। त्यसकारण हरेक निराशालाई, दुर्बलतालाई, डरलाई, चिन्तालाई, फिक्रीलाई येशूको चरणमा राख्नुहोस् र तपाई विजय बन्नुहोस्। किनभने तपाईलाई थाहा छ, कलसीको पुस्तक 2 अध्यायको 20 ले भन्छ, तपाईको विरुद्ध रहेको हरेक तमसुकलाई येशूले कलवरीको क्रुसमा किल्ला ठोकी रद्द गर्नुभएको छ। तपाईको हारलाई रद्द गर्नुभयो, तपाईको बिमारीलाई रद्द गर्नुभयो, तपाईको डरलाई रद्द गर्नुभयो, तपाईको निराशालाई रद्द गर्नुभयो अनि तपाईको चिन्तालाई उहाँले रद्द गर्नुभयो। अब तपाईलाई के दिनुभयो? उहाँले भन्नुभयो, म तिमीहरूलाई संसारमा यी हरेक कुरामाथि विजय दिइकन अनन्त जीवनको राज्यमा लान लागेको हुँ। मैले परमेश्वर येशूले भन्नुभयो, म पिताको घरमा जाँदैछु, किनभने म त्यो आफ्नो ठाउँ तिमीहरूको लागि ठाउँ तयार पार्नेछु। सबै ठाउँ तयार भएपछि फेरि म तिमीहरूलाई लिनलाई आउँदछु। अनि आज परमेश्वरको वचनले भन्नुहुन्छ, तपाईँ कुनै पनि सङ्कष्टमा हुनुहुन्छ, तपाईँ कुनै पनि दुर्बलतामा हुनुहुन्छ, परमप्रभु तपाईँको शरणस्थान, परमप्रभु तपाईँको विजय हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँ डर, त्रास, दुर्बलताबाट बढी माथि उठ्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, परमप्रभु तपाईँ मेरो शरणस्थान हुनुहुन्छ। जसले यो शब्दलाई दोहोऱ्याउन सक्छ मेरो प्रिय मित्र, त्यो विजयी व्यक्ति हो मेरो प्रिय मित्र। जसले भन्न सक्छ परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ, परमेश्वर मेरो विजय हुनुहुन्छ, परमेश्वर मेरो किल्ला हुनुहुन्छ, त्योभन्दा शक्तिशाली र सामर्थ्य व्यक्ति संसारमा कोही पनि हुन सक्दैन। त्यसकारण म आज तपाईँलाई उत्साह दिन्छु, आउनुहोस्, प्रभुमा उठ्नुहोस्, प्रभुमा बढ्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। भजन सङ्ग्रह 107 अध्याय जसको 1, 2 र 3 ले यसरी भन्नुहुन्छ, परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसो भनुन्, जसलाई उहाँले शत्रुका हातबाट मोल तिरेर छुटाउनु भयो, तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमप्रभुको वचनले भन्नुहुन्छ, परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहि नै रहन्छ। परमेश्वरको करुणा आज भोलि सकिने होइन मेरो प्रिय मित्र, त्यो हिजो आज अनि सदा सर्वदा एक समान रहिरहन्छ। यो चाहिँ परमेश्वरको आज्ञा, परमेश्वरले दिनुभएको वचन हो। अनि यसले तपाईलाई यही नै भन्छ। वचनले भनेको कुरा चाहिँ के त भन्दा, छोरा मेरा छोरीहरू हो, म तिमीलाई सुरक्षा दिन्छु, म तिमीलाई सहायता गर्छु, म तिमीलाई आशिष गर्छु, म तिमीलाई सबै दुर्बलताबाट बचाउँछु, म तिमीलाई सबै बिमारीबाट बचाउँछु, म तिमीलाई हरेक रोग के भन्छ समस्याहरूबाट बचाउँछु। किन? किनभने तपाईँको परमेश्वर तपाईँलाई सहायता गर्न सक्ने, तपाईँलाई बचाउन सक्ने परमेश्वर हुनुहुन्छ। अनि आजको दिन यो कुरालाई विश्वास गरिकन अगाडि बढ्नुहोस्। जसरी परमप्रभुको वचनले भनेको छ, तपाईँ आफ्नो कष्टमा, तपाईँ आफ्नो सङ्कटमा, तपाईँ आफ्नो दुर्बलतामा तपाईँलाई करुणा गर्ने परमेश्वर, तपाईँलाई एक दिन मात्र होइन तर सदा सर्वदा करुणा गर्ने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि उहाँले तपाईँलाई विजय गर्नुहुन्छ। तपाईँ रुँदै हुनुहुन्छ, तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ पीरले दबिनु भएको छ, तपाईँलाई यति विघ्न चोट छ मेरो प्रिय मित्र, तपाईँको परमेश्वर तपाईँलाई करुणा गर्न, तपाईँलाई सहायता गर्न, तपाईँलाई उठाउन तपाईँको साथमा आउँदै हुनुहुन्छ। उहाँलाई बोलाउनुहोस्, उहाँलाई आफ्नो जीवनमा काम गर्न दिनुहोस्। किन त भन्दा भजन सङ्ग्रह 107:2 भन्छ, परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसो भनुन्, उहाँ जसलाई उहाँले शत्रुका हातबाट मोल तिरेर छुटाउनु भयो। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वरले छुटकारा दिनुहुन्छ। कसरी? मोल तिरेर छुटकारा दिनुहुन्छ। खोज्ने होइन रहेछ मेरो प्रिय मित्र, तर मूल्य चुकाएर। मूल्य चुकाउँदै गर्दा के हुन्छ थाहा छ? अब त्यो तपाईँको दागा धर्दैन। त्यो दुष्टले, त्यो अधिकारले, त्यो शैतानले, त्यो दुर्बलताले तपाईँसँग फेरि यो भन्न सक्दैन, मेरो तँसँग लिनु छ भन्न सक्दैन, किनभने ख्रीष्टको रगतको मूल्य त्यहाँनिर तिरिएको छ। अनि आजको दिन तपाईँले यो कुरालाई घोषणा गर्न थाल्नुहोस्। मेरो विरुद्ध रहेका हरेक तमसुक, मेरो विरुद्ध रहेका हरेक चिन्ता फिक्री, मेरो विरुद्ध रहेका हरेक श्राप, मेरो विरुद्ध रहेका हरेक प्रकारको दुर्बलता, सबैको निम्ति मेरो परमेश्वरले मूल्य चुकाउनु भएको छ अनि मलाई स्वतन्त्र तुल्याउनु भएको छ। एक ठाउँमा मात्र होइन मेरो प्रिय मित्र, भजन सङ्ग्रह 107:3 भन्नुहुन्छ, तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट अनि उत्तर र दक्षिणबाट उहाँले एकत्र तुल्याउनु भयो। मेरो प्रिय मित्र, जब पूर्व र पश्चिम, उत्तर र दक्षिणको कुरा आउँछ नि, त्यसले सारा ब्रह्माण्डलाई ढाक्दछ। हरेक मानिसलाई परमेश्वरले एकत्र गर्नुभयो, भेला गर्नुभयो। अनि आज तपाईँ प्रभुको छोराछोरी हुनुहुन्छ, प्रभुलाई चिनेको मानिस हुनुहुन्छ भनेदेखि नि मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई भेला गर्नुभएको छ। परमेश्वरले तपाईँको निम्ति मूल्य चुकाउनु भएको छ। जो मानिसले गर्न नसक्ने, मानिसले चुकाउन नसक्ने मूल्य परमेश्वरले तपाईँको निम्ति चुकाउनु भएको छ। भजन सङ्ग्रह 106:10 परमप्रभु यसरी बोल्नुहुन्छ, उहाँले तिमीहरूलाई शत्रुको हातबाट बचाउनु भयो, शत्रुको हातबाट तिमीलाई छुटाउनु भयो। मेरो प्रिय मित्र हेर्नुहोस् त, तपाईँलाई परमेश्वरले नि शत्रुको हातबाट बचाउनु भयो, शत्रुको के भन्छ मुखबाट त्यहाँनिर छुटकारा दिनुभएको छ। अनि यो तपाईँको मेरो बल र बुद्धिले होइन, तपाईँ र मेरो शक्तिको कारण होइन, तपाईँ र म भलो भएको कारणले गर्दा होइन, तर परमप्रभुको दयाले, परमप्रभुको करुणाले तपाईँ र मलाई यसरी विजय दिएको छ। त्यसकारण म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ जहाँ जस्तो परिस्थितिमा हुनुहुन्छ येशूलाई भन्नुहोस्, परमप्रभु तपाईँ मेरो शरणस्थान हुनुहुन्छ, म डराउँदिनँ, म तर्सिदिनँ, म आत्तिन्न, किनभने तपाईँ नै मेरो किल्ला, तपाईँ नै मेरो शरणस्थान, तपाईँ नै मेरो ज्योति हुनुहुन्छ। अब म तपाईँलाई पक्रिन्छु र म साँच्चै नै तपाईँमाथि भरोसा गरिकन अगाडि बढ्दछु, किनभने जसले परमेश्वरमाथि भरोसा गर्छ त्यसलाई कुनै पनि कुराले छुन सक्दैन, कुनै पनि पीर र चिन्ताले यसलाई विजय गर्न सक्दैन। भजन यशायाहको पुस्तक 35 अध्यायको 9 पदले भन्छ, त्यहाँ कुनै सिंह हुने छैन, न त कुनै हिंसक पशु त्यहाँबाट भएर जानेछ, ती त्यहाँ पाइने छैनन्, तर उद्धार पाएकाहरू मात्रै त्यहाँ हिँड्नेछन्। यो वचनले के भन्छ हेर्नुहोस् त, त्यहाँनिर कुनै सिंह हुँदैन, त्यहाँ हिंसक पशु हुँदैन भनेको त्यहाँ डर पनि हुँदैन, त्यहाँ त्रास पनि हुँदैन। त्यहाँ को पुग्छ? जसले उद्धार पाएको छ, जसले मुक्ति पाएको छ, त्यो त्यहाँ पुग्छ। त्यहाँ चाहिँ शान्ति अनि आनन्द अनि छुटकारा हुन्छ। केवल त्यहाँनिर आनन्द हुन्छ, केवल त्यहाँनिर चङ्गाई हुन्छ, किनभने त्यहाँनिर चाहिँ आराधना हुन्छ मेरो प्रिय मित्र। अनि त्यो ठाउँ चाहिँ तपाईँको निम्ति तयार पारिएको ठाउँ हो, त्यो चाहिँ मेरो निम्ति तयार पारिएको ठाउँ हो मेरो प्रिय मित्र। अब तपाईँले नि यसलाई के भन्नुहुन्छ? परमप्रभु मेरो शरणस्थान हुनुहुन्छ। चाहे जीवनमा जस्तै सुकै परिस्थिति आओस्, जस्तै सुकै दुःख कष्टको बाटो भएर जानु पर्योस्, जस्तै सुकै दुर्बलताले छाएको अवस्था होस्, म मेरो परमेश्वरमा विजय पाएको मानिस हो, मैले मेरो परमेश्वरको आशिष पाएको मानिस हो। म उहाँलाई धन्यवाद दिन्छु। उहाँले मेरो सबै बन्धनहरूलाई तोड्नुभयो, उहाँले मलाई सबै दुर्बलताबाट, मेरो सबै कष्टहरूबाट मलाई छानी छानी निकाल्नुभयो। त्यसको लागि तपाईँले आफ्नो परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुहोस्, किनभने उहाँ भला र सामर्थ्य परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँको जीवनको निम्ति शक्तिशाली र एउटा छुटकाराको किल्ला बनिकन तपाईँलाई सहायता गर्नलाई उहाँ तयार हुनुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन आफूले आफूलाई भन्नुहोस्, परमेश्वरले तपाईँको निम्ति निर्माण गरेको त्यो सहर, परमेश्वरले तपाईँको निम्ति बनाएको त्यो ठाउँको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस्, जो शान्ति र आनन्दको ठाउँ छ। त्यसकारण आजको दिन तपाईँको चिन्ता, तपाईँको फिक्री, तपाईँको दुर्बलता, तपाईँको समस्या, तपाईँको डर, तपाईँको जति पनि त्रासका कुराहरू छ, ती सबै कुरालाई परमप्रभुको चरणमा राख्नुहोस् अनि उहाँलाई आफ्नो वासस्थान र शरणस्थान बनाउनुहोस् अनि तपाईँ खुसी र आनन्दित भएर जिउन थाल्नुहोस्। मेरो प्रिय मित्र, ख्रिस्टमा भएको जीवन डिप्रेसनको जीवन होइन, ख्रिस्टमा भएको जीवन चिन्ताको जीवन होइन, ख्रिस्टमा भएको जीवन त आनन्दको जीवन हो, छुटकाराको जीवन हो, महिमाको जीवन हो, प्रशंसाको जीवन हो अनि आराधनाको जीवन हो। यसलाई जिउन सुरु गर्नुहोस्, यसले तपाईँको जीवनमा विजय ल्याउनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ मेरो शरणस्थान हुनुहुन्छ। यहाँनिर खडा हुने हर एकको शरणस्थान तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो किल्ला हुनुहुन्छ अनि हामीलाई आशिष गरिकन तपाईँ आफ्नो महिमा हाम्रो जीवनमा प्रकट गर्दै हुनुहुन्छ। हामी बलियो भएको कारण, धर्मी भएको कारण होइन मेरो प्रिय मित्र, तर तपाईँको अनुग्रह अपार र कृपालु भएको कारण हो। त्यसकारण आजको यो दिनमा, यो घडीमा, यो समयमा प्रभु तपाईँका छोराछोरीमाथि त्यही आशिषलाई दाबी गर्छु जुन आशिष तपाईँले भजन सङ्ग्रह 107:1-3 सम्म बोल्नुभयो। तपाईँले हामीलाई शत्रुको हातबाट मूल तिरिकन प्रभु मूल्य चुकाइकन किन्नुभयो र हामीलाई सबै दुर्बलताबाट, सबै समस्याबाट, सबै दुर्बल परिस्थितिहरूबाट विजय गर्नुभयो र आफ्नो महिमा लिनुभयो। म तपाईँलाई धन्यवाद दिन्छु।
कहीँ कतै चुके हामीलाई क्षमा गर्नुहोस्। तपाईँका छोराछोरी कहीँ कतै चुके क्षमा गर्नुहोस् प्रभु। अब तपाईँको महिमामा आफ्ना छोराछोरीलाई आशिष गर्नुहोस् र उहाँहरूको सबै दुर्बलता, सबै चिन्ता फिक्री र सबै बोझबाट उठाएर तपाईँको आराधनामा खडा गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यो महान र सामर्थ्य परमेश्वर तपाईँ र मसँग हुनुभएको कारण अब हामी सबै निराशा र दुर्बलतामाथि विजय गरौँ र परमेश्वरको महिमालाई घोषणा गर्न थाल्नुहोस्, किनभने उहाँले तपाईँलाई विजय दिनुभएको छ। उहाँभन्दा माथि र उहाँभन्दा शक्तिशाली कोही पनि छैन जसलाई तपाईँले आफ्नो प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्नुभएको छ। आउनुहोस्, उहाँको विश्वासमा, उहाँको उपस्थितिमा, उहाँको आराधनामा आफ्नो जीवनलाई समर्पण गर्नुहोस्। उहाँले तपाईँलाई सबै कुरामाथि विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो मेरो प्रिय मित्र? आशिषमय लागे, तपाईँको हृदयलाई छोए, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक, एक कमेन्ट गर्नुहोला। जब तपाईँ यसलाई लाइक, सेयर र कमेन्ट गर्नुहुन्छ, यो तपाईँबाट एउटा सुसमाचारको काम हुनेछ, धेरै मानिसहरूको बिचमा फैलिनेछ र उहाँहरूले पनि आशिष पाउनुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गर्नुहोला, विशेष गरी पाहुना घरको निम्ति, जहाँनिर दुर्गम ठाउँबाट, गाह्रो परिस्थितिहरू भएका ठाउँबाट जब मानिसहरू रुपियाँ पैसा नभएका मानिसहरू जब यस ठाउँमा आएर बस्नुहुन्छ, उहाँलाई बस्ने अनि खाने व्यवस्था परमप्रभुको हातद्वारा परमेश्वरले गर्नुहुनेछ। यी सबै कुराको लागि प्रभुलाई धन्यवाद दिनुहोस् र तपाईँहरूसँग कोही त्यस्ता मानिसहरू हुनुहुन्छ भने पठाउनुहोस्, ताकि ती मानिसहरू बसिकन प्रभुको आराधना, प्रभुको महिमा गर्दै आफ्नो उपचारका कुराहरू गरिकन यहाँबाट जान सक्नुभएको होस्। अनि त्यसको लागि प्रार्थना गरिदिनुहोस्। सबै कुरा जुट्नको लागि प्रभुको आशिष, सबै कुरा मिल्नको लागि प्रभुको आशिष भएको होस् भनिकन प्रार्थना गरिदिनु होला। साथै बेथेल भवन मर्मतको लागि परमप्रभुको अनुग्रहको निम्ति प्रार्थना गरिदिनु होला। बेथेल सेवाको लागि, बेथेल टिभीको लागि तपाईँले धेरै प्रार्थनामा याद गरिदिनु होला। र साथै तपाईँको पनि त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको आराधना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको शरणस्थान परमेश्वर हुनुभएको छ, त्यसकारण तपाईँ विजयी र सामर्थ्य व्यक्ति हुनुहुन्छ।